नमस्ते सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरूले मलाई पूर्ण रूपले साथ सपोर्ट दिएर पूर्ण भिडियो हेरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ म विशेष अब गरम सुरु भइ नै सक्यो अनि अब गरम महिनामा चाहिँ हामीहरूले फुल प्लान्टहरूलाई चाहिँ विशेष ध्यान दिने कुराहरू चाहिँ मैले राखिरहेको छु। किनभने चाहिँ अब जब गरम सुरु हुन्छ तब चाहिँ अब गरम सुरु मात्र नभएर अब तापमान टेम्परेचर पनि एकदमै बढ्छ। फर्स्ट चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ हामीले कुन ठाउँमा राख्ने एउटा जग्गालाई चाहिँ एउटा सही राख्नुपर्छ। अनि सकुलेन्ट प्लान्टहरूलाई चाहिँ हामीहरूले एकदमै छाउमा एकदमै यो गरम लाग्नु अगाडि नै हामीले सारिहाल्नुपर्छ। अनि साथै अब जति पनि अरू फुलहरू छ उहाँ त्यो फुलहरूलाई चाहिँ हामीहरूले विशेष चाहिँ फर्स्ट चाहिँ के भने पानी चाहिँ हामीले एकदम रेगुलर दिनुपर्छ, दिनमा एकपल्ट। अनि अब जस्तो जस्तो अब गरम बढ्दै जान्छ त्यस्तो नै अब हामीहरूले चाहिँ बिहान बेलुका दिने टाइम पनि हुन्छ। अनि अब जहाँ ठन्डा इलाका पहाडी क्षेत्रहरूतिर चाहिँ हामीहरूले गरममा पनि एकपल्ट पानी दिँदा हुन्छ, किनभने अब गरममा पनि अब पहाडी क्षेत्रमा चाहिँ टेम्परेचर त्यति ज्यादा हुँदैन अनि एकछिन पानी पऱ्यो भने पनि शीतल भइहाल्छ। तर जहाँ चाहिँ अब एकदमै गरम मधेस क्षेत्रतिर चाहिँ अब गरम पानी नै पऱ्यो भने पनि गरम हुन्छ। अब टेम्परेचर पनि एकदमै कति ठाउँमा झन् 40 देखिको पनि माथि जान्छ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले विशेष चाहिँ अब बिहान बेलुका पानी हाल्नुपर्छ। साथै अब यो अब जति पनि प्लान्टहरू छ त्यसलाई चाहिँ हामीहरूले चाहिँ विशेष चाहिँ अब एकदम छाउ एकदम शीतल ठाउँमा नै राख्ने कोसिस गर्नुपर्छ। तर अब सबै त्यो सुविधा हुँदैन, किनभने धेरै प्लान्ट हुन्छ, धेरै फुल हुन्छ। मेरो पनि कतिवटा म राख्छु त कतिवटा मेरो हुँदैन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ हामीले अब बिहान बेलुका पानी हाल्नु पर्यो। अनि यसमा चाहिँ अब हामीहरूले जब समर सिजन लाग्छ तब चाहिँ हामीहरूले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने फर्स्ट पानी भयो, सेकेन्ड अब यसको ठाउँ हामीले कहाँ राखिरहेको छु त्यो पनि हेर्नु पर्यो। कति अब डाइरेक्ट घाममा हुन्छ, अब डाइरेक्ट घाममा चाहिँ हामीहरूले यस्तो प्लान्टहरूलाई राखिदिनु पर्यो जो चाहिँ एकदमै घाम सहनु सक्छ, त्यस्तो प्लान्टहरूलाई चाहिँ हामीले डाइरेक्ट घाममा राख्नु सक्छौँ। अनि अब कतिवटा प्लान्टहरू चाहिँ यस्तो छ जो चाहिँ अब घामहरू बेसी तातो सहनु सक्दैन, त्यसलाई चाहिँ हामीले एकदम ग्रिन नेट नै त अब रुखहरू छ भने रुखको फेदमा लगाउँदा पनि हुन्छ। अनि गरम सिजनमा चाहिँ प्लान्टहरू अब सकुलेन्ट प्लान्टहरू झन् एकदमै यो बेसी घाम भयो भने पनि त्यसको चाहिँ अब पत्ताहरू पिल्सिनु थाल्छ अनि हाँगाहरू पनि एकदमै कोमल हुन्छ, त्यसले गर्दा त्यो पिल्सिनु थाल्छ। सकुलेन्ट प्लान्टहरूलाई चाहिँ हामीहरूले एकदमै पानी हेरेर मात्र हाल्नुपर्छ, किनभने अब सकुलेन्ट प्लान्टहरूले चाहिँ अलरेडी अब त्यसको पातमा जुनको हाँगाहरूमा चाहिँ पानी बचाएर राखेको हुन्छ। त्यही भएर सकुलेन्ट प्लान्टलाई चाहिँ अब गरम छ भनेर एकदमै पानी हालिरहनु भएन। अनि तर जब जुन अरू प्लान्टहरूलाई चाहिँ हामीले चाहिँ एकदमै कुनै पनि दिन नबिराई पानी चाहिँ हाल्नु एकदमै आवश्यक छ। अनि गरम हेरेर जति गरम छ अनि कोही कोही ठाउँमा त एकदम गरम भएकोमा चाहिँ बिहान हालेपछि बेलुका पनि हाल्नुपर्ने अवस्था हुन्छ, त्यो हेरेर चाहिँ हामीले हाल्न सक्छौँ। अनि अब यो गरम महिनामा चाहिँ अब के हुन्छ भने चाहिँ अब बिहानको घामले चाहिँ अब यस्तो पत्ताहरू एकदमै ओइलिएको हुन्छ। अनि हामीले जब अब शीतल हुन्छ तब हामीले पानी हाल्यो भने चाहिँ त्यो फेरि ओइलिएको पत्ता पहिलाको जस्तै भएर जान्छ। अनि अब किनभने अब प्लान्टहरूलाई पनि अब तातोमा चाहिँ अब एकदम पानीको आवश्यक हुन्छ। अनि हामीले चिसो पानी हालिदिँदाखेरि त यिनीहरूलाई पनि शीतल अनुभव हुन्छ अनि फेरि फ्रेस भएर आउँछ। अनि विशेष चाहिँ समर सिजनमा चाहिँ पानी चाहिँ एकदमै ध्यान दिने कुरा हो। अनि मलहरू पनि हामीले चाहिँ दियौँ भने पनि अब बेलुका टाइममा दिन उचित हुन्छ। किनभने अब दिनमा चाहिँ अब एकदमै तातो भइरहेको हुन्छ, अब गमलाको माटोहरू पनि तातिरहेको हुन्छ। अनि हामीले अब बिहानै हामीले मल हाल्यौँ भने चाहिँ के हुन्छ भने त्यो मलमा अब हालेपछि चाहिँ अब एकदम तातोपन हुन्छ अनि जुन प्लान्टहरूले सहनु नसकेर मर्न पनि सक्छ। त्यही भएर हामीले बेलुको टाइम दियो भने चाहिँ अब बेलुको टाइम चाहिँ अब घाम पनि अस्ताइसकेको हुन्छ अनि मौसम अलिक चिसो चिसो भएकोले गर्दा त्यो प्लान्टहरूले त्यो मललाई लिन सक्छ अनि गार्डनमा प्लान्टहरू एकदमै सप्रिन्छ। अनि अब यो गरम महिनामा चाहिँ हामीहरूले चाहिँ अब ज्यादा चाहिँ हामीले प्लान्टहरूलाई कटिङ लाउनु चाहिँ एकदमै उचित हुँदैन। जहाँ ठन्डा ठाउँ छ त्यहाँ चाहिँ अब गरम ठाउँमा पनि एकदमै सर्छ, तर ज्यादा गरम भएको ठाउँमा चाहिँ प्लान्टहरूलाई चाहिँ कटिङ एकदमै सर्दैन। सरी नै हाल्यो भने पनि कुनै कुनै प्लान्टहरू चाहिँ सर्छ। अब एकदमै सर्दैन भन्दा कुनै पनि प्लान्ट सर्नु होइन, अब त्यो चाहिँ हेरेर कुनै प्लान्ट सर्छ त कुनै प्लान्ट सर्दैन। मैले चाहिँ जति पनि मैले कटिङ लगाएँ समर सिजनमा चाहिँ प्लान्टहरू चाहिँ एकदमै कटिङ सर्नु मुस्किल हुन्छ। त्यही भन्दा बेस्ट चाहिँ हामीहरूले यो अक्टोबर नोभेम्बरतिर चाहिँ हामीले कटिङ लगाउनु चाहिँ उचित हुन्छ गरम भएको ठाउँमा चाहिँ। ठन्डा ठाउँमा त म ठन्डा ठाउँमा पनि बसेको, त्यो भएर सालैभरि नै कटिङ सर्छ। अनि हामीहरूले अब सानसानो बच्चा सार्नु पर्यो भने पनि एकदमै सारेर चाहिँ एकदमै शीतल ठाउँमा राख्यौँ भने मात्रै त्यो सानसानो अब बच्चाहरू पनि सर्छ। समरमा चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ विशेष घामबाट नै हो, किनकि एकदमै तातो घाम लागिरहेको हुन्छ अनि टेम्परेचर पनि बढेकोले गर्दा चाहिँ प्लान्टहरूलाई हामीले एकदमै हेर्नु चाहिँ आवश्यक छ। आज चाहिँ मैले अब यो समर सिजनमा चाहिँ अब हामीहरूले चाहिँ प्लान्टहरूलाई के ध्यान दिनुपर्ने कुरा चाहिँ सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। अनि जति पनि अहिले मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई त म बिदा लिन चाहेँ। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।